ताप्लेजुङको मुक्कुमलुङ, जहाँ एकातिर प्रधानमन्त्रीको मौखिक आदेशपछि काम रोकिएको भनिन्छ, तर निर्माण कम्पनी भने काम नरोकिएको दाबी गरिरहेको छ। अर्कोतिर सुरक्षा निकाय र स्थानीय प्रशासन मौन छन्। तर यो मौनता र दाबीको बीचमा सबैभन्दा स्पष्ट सुनिन्छ घाइतेहरूको पीडा र अस्तित्वको लडाइँ। तेह्रथुमका ३५ वर्षीय यम लिम्बू माघ ११ गते दृढ संकल्प बोकेर मुक्कुमलुङ पुगेका थिए। उनको एउटै माग थियो, नो केबलकार। तर भगवानको बासस्थान भनिने त्यो पवित्र भूमिमा उनले आशीर्वाद होइन, गोली पाए। पाँचथरका सुनील आङ्बो पनि त्यो दिनका साक्षी हुन्। उनी भन्छन्, हामीलाई जङ्गलतिर लखेटियो, खाना खाँदै गर्दा घरभित्रै अश्रुग्यास फालियो। उनीहरूको बुझाइमा यो केवल विकासको बहस मात्र होइन, यो भाषा, संस्कृति र पहिचानको रक्षा हो। एकातिर आन्दोलनकारीहरू परियोजना खारेज र क्षतिपूर्ति मागिरहेका छन्, अर्कातिर निर्माण पक्षले केबलकारलाई विकास, पर्यटन र रोजगारीको आधार मानेका छन्। निर्माण पक्ष भन्छ, लिखित आदेश नभएकाले काम भइरहेको छ। आन्दोलनकारीहरू भन्छन्, काम रोकिनु मात्र होइन, खारेज हुनुपर्छ। अहिले काम रोकिएको हो कि होइन भन्ने अन्यौल अझै कायम छ, तर एउटा कुरा स्पष्ट छ, समस्या समाधान भएको छैन। मुक्कुमलुङमा अहिले केबलकारको बहस छैन, यो प्रश्न छ विकास कि पहिचान, र यसको उत्तर अझै खोजिँदैछ।